कता हो तिमी? घरतिर हो? खाना के हो यार, हाम्रो गाउँतिर त ठिकै छ, राम्रो छ। घरतिर जानला, बाटोमा छु म अहिले। अनि एकछिन है। ओहो बाबु, कहाँ गएर आयो तिमी? झाडीबाट निक्लेको छौ नि त।
होइन, म कहीँ पनि गएन।
ओहो भाइ यार, फटा नबोल न तिमी, भर्खर म त्यहाँबाट देखिरहेको छु। कस्तो तिमी किन झुट बोलेको भन त? हेर भाइ, यता हेर, तिमी पक्कै नै त्यहाँ टोइलेट बसेर आयो हुनुपर्छ। मलाई शङ्का लागिरह, तिमी नत्र त अनि झाडीतिर किन पस्थ्यौ त्यतिखेर?
म त्यहाँ टोयलेट बसेको थिएँ, घरमा टोयलेट छैन दाइ, त्यही भएर हो कि।
हेर भाइ, हामी भने पढालेखा मान्छे हो, तिमी कति कक्षा पढ्यौ?
अहिले म 5 कक्षामा पढिरहेको छु दाइ।
ओहो, 5 कक्षा पढ्यो तिमी? 5 कक्षा पढेपछि त अनि त्यहाँ किताबमा हेल्थ सब्जेक्ट होला नि त तिम्रो, छ कि छैन? छ।
छ।
अनि त्यसपछि त्यहाँ अनि शिक्षकहरूले पढाउनुहुन्थ्यो होला, अनि बाहिर के अरे बाहिर खुल्ला दिशामुक्त क्षेत्र हुन्छ, त्यहाँ बाहिर दिसापिसाब गर्नु हुँदैन भनेर सरसफाइ राख्नुपर्छ भनेर भनेको थिएन? पढाएको थिएन तिमीलाई? भनेर हुन्छ त। अनि त्यसरी खुल्ला रूपमा दिसापिसाब गर्ने हो त घरमा? अब यसो बनाउनु पर्यो घरमा। आफू शिक्षित भएपछि, अब छोरो मान्छे अब भनेको तिमी हौ घरमा, आफू छोरो मान्छे शिक्षित भएपछि त घरमा आमा बा जान्नुहुन्न, उहाँलाई आफूले स्कुलमा पढाउनु भएको म्यामहरूले हेल्थ सब्जेक्टमा पढाउनु भएको हुन्छ उहाँले, अनि आफूले सल्लाह दिनु पऱ्यो नि त, अनि मम्मीहरूलाई बनाउनु पऱ्यो, यसरी बाहिर दिशा गर्नु हुँदैन, हामीले हाम्रो गाउँ त अहिले दिशामुक्त क्षेत्र घोषणा गरिसक्यो भनेर मम्मी बाबालाई तिमीले भन्नु पऱ्यो नि त। तिमी अब पढाइ मान्छे भएर हेर, त्यस्तो गर्नु हुन्न नि त नि।
मैले बुवा मम्मीलाई भनेको थिएँ कि टोयलेट बनाउनु पर्छ भनेर, अनि बुवाले पैसा छैन के छैन भन्नुहुन्छ, मम्मीले पनि त्यही भन्नुहुन्छ, अनि के गर्ने?
ए त्यसो भन्नुभयो, ल ठिकै छ नि त। त्यसो भए अब होइन, अब तिमीले भने सायद मम्मी बाबाहरूले नपत्याउनु भयो होला, म गएर भनिदिउँला नि त राम्रोसाले, अनि त्यसपछि मान्नु भइहाल्छ नि।
हुन्छ दाइ, मेरो घर उतै पर हो, जाऊँ न।
ल त्यसो भए त धेरै राम्रो भयो। ल जाउँ जाउँ ल।
जाउँ न।
खुल्ला ठाउँहरूमा आएर दिसा पिसाब गर्नलाई अलिक अप्ठ्यारो हुन्छ कि, अब चिसो हुन्छ, उयो हुन्छ, घरमा टोइलेट बनाए पनि राम्रो हुन्छ। चलाएर जानु पऱ्यो घरमा। अब चलाएर त्यहाँ पकाएर कच्चा खानुपर्छ, यस्तो चिसो मौसम छ होइन, तातो बनाउनु पऱ्यो। ल घर आइपुग्यो बल्ल। ल अब कति जानु भयो त?
मम्मी भित्रै हुनुहुन्छ, काममा व्यस्त हुनुहुन्छ, बसौँ न त ल।
बस्नु ठिकै छ।
मम्मी भित्र हुनुहुन्छ, म बोलाउँछु। मम्मी एकैछिन यहाँ बाहिर आउनु त, एउटा काम छ। ऊ मम्मी त्यही हुनुहुन्छ।
मम्मी नमस्कार। मैले बाबुलाई चाहिँ बाटामा भेटाएको थिएँ हेर्नु है, त्यहाँ बाटोमा हेर्नु न, अब घरमा टोइलेट नबनाउनु भएको रहेछ तपाईँले।
हजुर हजुर।
बिचरा ऊ अहिले 5 क्लासमा पढाइ मान्छे, उसलाई अब स्वास्थ्य विषयहरू हुन्छ, टिचरहरूले पनि पढाउनुहुन्छ, उसले घरमा आएर भनेको थियो नि टोइलेट बनाउनु पर्छ भनेर।
खै भनेको छैन त नि।
हेर्नु न, म अब घर जान लाग्थेँ, बाटोमा थिएँ, अब त्यहाँ बाटोमा त त्यहाँ रसक्क बसिरहेको रहेछ, मलाई पो म कस्तो लाज लाएर अनि मैले सम्झाइदिएको थिएँ।
हजुर हजुर। हेर हजुर ल
मैले त घरमा कुरा गरेँ हो, मम्मी बाबाले पैसा छैन भन्नुहुन्छ अरे, अनि कुरा गरेको थिएँ। के छ मम्मी, त्यस्तो चाहिँ केही समस्या छ र? टोइलेट त
अलिअलि समस्या त थियो होला नि बाबु, हुन्छ।
समस्या भयो भने यताउता फङ्सन गरेर बनाउनु मिल्छ मम्मी, यता अरू भन्दा नि टोइलेट चाहिँ बनाउनु पर्छ हाम्रो, अब किनकि स्वास्थ्य अब वातावरण हामीले खराब बनाउनु हुन्न कि, वातावरण सफा बनाउनु पर्छ, त्यस कारणले गर्दा टोइलेट चाहिँ बनाउनु पर्छ।
हजुर हजुर। अब बनाउनु नै हो।
अब घर बुवा कहाँ जानुभयो त?
खै कता जानुभएको?
देखेन,
बुवा काममा जानुभएको छ, अब अलि बेलुका रातिखेर।
काममा जानुभयो? कतिखेर आउनुहुन्छ? ए बुवालाई पनि भेट्नु पायो भने चाहिँ ल ल ठिकै छ मम्मी, अब टोइलेट चाहिँ बनाउनु पर्छ है।
हुन्थ्यो।
अब त्यो केही समस्या पऱ्यो भने हामी पनि गाउँघरमा अब छ नि त, यताउता हामी सहयोग गरिदिन्छौँ।
हस् हस्।
अब के समस्या पऱ्यो भने हामीलाई पनि खबर गर्नु।
भइहाल्छ।
अब टोइलेट चाहिँ बनाउनु पर्छ अहिले जमानामा। अब हेर्नु न, अब बाटो हिँड्ने मान्छेहरू चाहिँ अनेक थरीको मान्छेहरू हिँडेर हुन्छ, अनि त्यो टोइलेट बस्दाखेरि त जस्तो देख्नेलाई पनि लाज, गर्नेलाई लाज भने जस्तो एकदम यो समस्याको विषय छ कि।
हो नि, हो नि, लाज हो नि समस्या।
हस् त मम्मी, म त अब घर जान लागेको थिएँ, अब बाटोमा भाइलाई भेटेर अलिक समस्या भएर अनि के छ भनेर घरतिर बुझ्न आएको, घरतिर काम पनि छ है। हस् लाग्छ है। ल भाइ, मैले मम्मीलाई भनिदिएको छु, मम्मीले बेलुका अब बाबा आउनुभयो सल्लाह गर्नुहुन्छ अरे, अनि टोइलेट चाहिँ बनाऊ। अब फेरि अर्कोचोटि म फेरि यताउति काम भएर हिँड्दाखेरि पसल जानुपर्ने हुन्छ, बाटा हिँड्दाखेरि त्यहाँ लुसुक्क बसेर देख्यो भने त फेरि म त फेरि पिट्छु नि, त्यसो नगर है।
ल ल, हुन्छ हुन्छ हुन्छ
ल है, र मैले सबै कुरा मम्मीलाई भनिदिएको छु, घर अब तिमीले पनि अब राम्रोसँग सम्झाउ है, टोइलेट चाहिँ बनाउनु पऱ्यो है।
ल,
अर्कोचोटि आउँदा चाहिँ मैले फेरि त्यस्तो देख्नु नपरोस् नि है, ठिक छ नि?
हुन्छ हजुर।
ल बस है, ल म गएँ है त।
ल हुन्छ, ल।
ल। ओहो बुवा नमस्कार, कहाँ गएर आउनुभयो?
नमस्कार। म खेतमा गएर बाबु।
ए म हेर्नु न त्यहाँ घरमा गएको थिएँ, म उता पसल गएर आएको थिएँ, बाटामा तपाईँको छोराले त्यहाँ पुलमुनि लुसुक्क बसिरहेको थियो, दिशा गर्दैछ। अनि बाटामा हेर्नु न अब यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको छ, अनि खुल्ला खुल्ला त्यसै गर्ने यसो घरमा टोयलेट बनाउनु पऱ्यो बुवा, अब त्यही भन्नलाई।
ए हस् बाबु हस्, म सम्झौँला।
अब हेर्नु न पाँच कक्षा पढे मान्छे अब स्कुलमा नि अब टिचरहरूले सिकाउँछ घरमा टोयलेट बनाउनु पर्छ, फोहोरहरू गर्नु हुँदैन। अहिले अब आमा हैजा अनेक थरी रोग लाग्छ नि, अब वातावरण प्रदूषण भएपछि धेरै थरी रोग लाग्छ। त्यही भएर अनि मैले भनेको, मैले बाबा मम्मीलाई चाहिँ भनेको छु, पैसा छैन भन्नुहुन्छ अरे भनेर भने हो कि होइन, फटा बोल्यो मोराले चाहिँ, बुढा मान्छे फटा बोल्छ नि त नि भनेर घरमा यसो बुझ्न आयो क्या मैले चाहिँ के कस्तो छ।
टोयलेट बनाउनु ठाउँ ठिक पारिराखेको छु बाबु, अब बनाउँछु।
त्यही त नि, अब बनाउन समस्या भयो भने यताउता हामी पनि छौँ, अब यताउता सहयोग भन्ने कुरो हुन्छ कि टोयलेट चाहिँ बनाउनु होला है।
हस् हजुर, हस् हस् हजुर हस्। हजुरहरू घर कता पर्यो होला?
मेरो घर त यहीँ माथि हो नि।
माथि हो, आउनु भएको थिएन नि, त्यसो भए मैले नचिने।
ए हस् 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 बुवा है।
हस् त बाबु है, हस् म।